जय मसीह। आज 2 जुन 2020 तदनुसार 20 जेठ 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ महँगो मूल्य। आज हामी परमेश्वरको वचन यूहन्ना 3:16-21 सम्म पाठ गर्नेछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन। लेखक यूहन्ना 3:16 यहाँ जोड दिनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। भर्खरै मेरो छोराको मुखको सुधारको निम्ति शल्यक्रिया गर्नुपर्ने भएको कारण डाक्टरले उनको बङ्गारोलाई 7 ठाउँमा भाँच्नुपर्ने भयो। मेरो छोराको निम्ति यो शल्यक्रिया निकै महत्त्वपूर्ण थियो, तर हामी उसको निम्ति निकै चिन्तित भएका थियौँ। हामी कोठाको कुनामा गएर प्रार्थना गरिरहेका थियौँ। मैले छोरालाई सोधेँ, छोरा के तिमीलाई डर लागेको छ? उसले रुँदै जवाफ दियो, मलाई निकै डर लागिरहेको छ। मैले भने, मलाई पनि डर लागेको छ। मैले उसलाई अँगालो हालेर उसको निम्ति र डाक्टरको निम्ति परमेश्वरसँग प्रार्थना गर्न थालेँ। त्यो समयमा म निकै डराएको र सहाराविहीन भएको महसुस गरिरहेको थिएँ। यो शल्यक्रिया नगर्नु परेको भए पनि हुन्थ्यो भन्ने कुरा मेरो मनमा आइरहेको थियो, तर यो कष्टले कुनै असल प्रतिफल ल्याउँछ भन्ने कुरा पनि मलाई महसुस भइरहेको थियो। जब येशूलाई मानिसहरूले कुट्दै, थुक्दै र कोर्रा लगाउँदै थिए, तब परमेश्वरले कस्तो महसुस गर्नुभयो होला भन्ने सोच मेरो मनमा आइरहेको थियो। यही कष्टहरू मानिसहरूको भलाइकै लागि हो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यो कुराको निम्ति परमेश्वरले निकै महँगो मूल्य चुकाउनु पर्यो। जब हामी येशूको क्रुसलाई हेर्दछौँ, हामीले ख्रिस्टको सतावट र मृत्यु देख्छौँ, तर हाम्रो पापको कारणले गर्दा परमेश्वर पिताबाट पुत्र जसरी अलग हुनु परेको थियो, त्यो पीडाको बारेमा बिरलै हामी विचार गर्दछौँ। मेरो छोराको शल्यक्रियाको समयमा मलाई जुन पीडा भएको थियो, त्यो कुराले मलाई परमेश्वरले मलाई गर्नुभएको प्रेम कति महान रहेछ भन्ने कुरालाई अझ गहिरिएर बुझ्न मद्दत मिल्यो। आमेन। आजको विचार, मलाई पापबाट अलग पार्नको निम्ति येशूले परमेश्वरसँग अलग हुनको पीडा सहनुभयो। प्रार्थना। प्यारो परमेश्वर, तपाईँ र येशूले हाम्रो मुक्तिको निम्ति गर्नुभएको बलिदानलाई सधैँ सम्झन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ड्रेप ट्राउटेन, न्यू ब्रुन्सविक, क्यानाडा। आजको प्रार्थनाको विषय परमेश्वरबाट अलग भएको महसुस गरिरहेका विश्वासीहरूको निम्ति।